हुन्छ साथीहरू, आज विशेष गरेर चाहिँ म आदरणीय दाई वीरेन्द्र कार्कीज्यूको घरमा म आएको छु। तपाईँहरू घर देख्न सक्नुहुन्छ। यो लोकेसन चाहिँ यो आइतबारे यसलाई भनिन्छ। यो टावरको भनौँ, यो मेन सब्जी पसल चाहिँ यो साइडमा पर्छ है। त्यसबाट चाहिँ यो ठाउँतिर आउनुभयो भने चाहिँ यो हाम्रो भाइ विकास केसीको घर यतै पर्छ। यति यसको पासमा रहेको यो मेन रोड भयो। यतापट्टि जानुभयो भने चाहिँ टेलिकम, नेपाल टेलिकम पाउनुहुन्छ। अनि यो ठाउँमा रहेको यो घरमा चाहिँ म छु आज। मेरो सालीहरू चाहिँ हेर्दैछ। आज जाउँ न त साथीहरू, अब माथि एकछिन अब म त पेसा देख्दै हुनुहुन्छ, मेरो पेसा यहाँ आएको छु। एकछिन म बात गर्छु, भेट्छु, अनि म माथिको सेरोफेरोहरू देखाउने कोसिस गर्छु। विशेष नानी क्या, यहाँ हाम्रो नानी एकदम सानै उमेरदेखि होइन, अब के भन्ने होइन, एउटा नसिब आफ्ना आफ्ना भनिन्छ नि। अब नानी चाहिँ एकदम सानो उमेरदेखि नै बिमारी भइदिएको छ। यहाँहरूलाई पनि टेन्सन चाहिँ एकदम टेन्सन छ। अनि आज विशेष गरेर दाइलाई चाहिँ भेट्न सक्दिनँ म। अब उहाँ चाहिँ आफन्त उपचारको लागि चाहिँ दिल्ली जानुभएको छ। अनि घरमा हाम्रो साली नानीहरू, मेरो चाहिँ बुढियाको चाहिँ बहिनी, ल यहाँ यो म भित्र प्रवेश गरेँ, के के देखिन्छ।
प्रवेश welcome.
मेरो साली नानीहरू यस्तो छ, कसैले प्लिज आँखा नलगाइदिनुहोस् है। हाम्रो खोइ नानी, खोइ
नानी उता बसिरहेछ।
खोइ खोइ होइन
यस्तो लुगामा नगर्छ न होइन, के नगर्नु लुगा
होइन, के हुन्छ र नि, जस्तो छ त्यसै।
गन्जी
खोइ बेटा, तिमी एकदम है, तिमी कस्तो पोहोर साल भेटेको होइन, दुई वर्ष हाम्रो।
हजुर,
अब के भन्ने साथीहरू होइन, यो चाहिँ विशेष गरेर एउटा नसिब आफ्ना आफ्ना, मैले भने एउटा त्यो पनि कुरा हो। तर आशा गरौँ ठिक भइन्छ होइन, थिङ्क पोजिटिभ होइन, थट्स मस्ट बी पोजिटिभ भन्छ नि यता होइन। सोचौँ नानी फुल्ली रूपमा रिकभरी हुनेछ। सानोदेखि नै तिमीलाई कति वर्षको उमेरमा यस्तो भन नि,
मलाई यस्तो भएको यस्तै 2-3 वर्ष भयो। खुट्टा चाहिँ 2-3 वर्ष भयो।
कति वर्ष? 2-3 वर्ष। 2-3 वर्ष। अहिले अब हेर्दा मात्र बुढो भइसक्यो नि होइन, तर very young, is very too young भनौँ न है,
दबाईको साइड इफेक्ट मोटाएको।
मोटाइरहेको छ। जस्तो ठिक हुन्छ, थिङ्क पोजिटिभ है, राइट। नानी अब अहिले डिसेबल भइरहेछ, अनि त्यसको लागि होल चेयर चाहिँ राखेको रहेछ। जा आऊ आऊ बेटा, ल ह्याप्पी स्न्याक्स।
हुन्छ।
मैले यहाँ दाइको फोटो म कहाँ छ,
सिङ्गल छ त उहाँ पर हिरोको फोटो माथि।
मैले भनिसकेँ साथीहरू,
Thank you. अब यहाँबाट
यतिखेर दाई चाहिँ घरमा हुनुहुन्न, आफन्त उपचारको लागि चाहिँ दिल्ली जानुभएको छ, जो चाहिँ मैले मेरो श्रीमतीबाट हिजो मात्र थाहा पाएको। उहाँ चाहिँ अहिले दिल्लीमा हुनुहुन्छ, नभए पनि फोटोद्वारा तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। र एउटा उहाँ चाहिँ अभियन्ता समाजसेवीको रूपमा चाहिँ इटरीमा हुनुहुन्छ। उहाँ चाहिँ
भोक लागेको।
यो ठाउँमा चाहिँ सबैभन्दा पुरानो बासिन्दाको रूपमा पनि हुनुहुन्छ। यहाँ उहाँ चाहिँ एउटा नेपाली कङ्ग्रेस पार्टीमा समर्पित पनि हुनुहुन्थ्यो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ शेरबहादुर देउबा, बिचमा चाहिँ आदरणीय दाई वीरेन्द्र कार्की हुनुहुन्छ, अनि छेउमा देख्न सक्नुहुन्छ हाम्रो विकास केसी भाइ। यो चाहिँ आइतबारे नेपाल टेलिकम यो साइड पर्छ, यसकै पासमा रहेको हाम्रो आदरणीय दाई वीरेन्द्र कार्कीको घर।
यताबाट यो रोड भएर चाहिँ मेन रोड पुग्नुहुन्छ, जुन चाहिँ धरानतर्फ लाग्छ।
प्लेट जुठो पार्नु।
अब यो चिकन चाहिँ के अरे शाकाहारीलाई पनि हुन्छ नि त होइन? दामी छ। चिकन चाहिँ शाकाहारीलाई पनि पर्छ।
लास्टमा हाँस उठ्यो धेरै चिया।
हुन्छ साथीहरू, विशेष गरेर आजको दिन मैले थोरै मात्रामा उहाँको अनुपस्थितिमा थोरै भिडियो बनाएको छु, जो चाहिँ हाम्रो आदरणीय दाई वीरेन्द्र कार्कीको घरमा आएको छु र यतिखेर करिब 3 बज्न लागेको छ र हामीले चियापान गरिसकेका छौँ। अनि यहाँ चियापान गर्दै गर्दाखेरि हामी चाहिँ यसरी चाहिँ छोरासँग, छोरा नाम बताइदेऊ।
मेरो नाम चाहिँ जन्मजय कार्की।
साथीहरू के भन्दाखेरि मैले हाम्रो त अब बच्चाहरू हो, यो अवस्थामा देख्दाखेरि यत्रो देख्दाखेरि चाहिँ होइन, आम भेरी सक्ड क्या, सक्ड है, यत्रो भएको छ। मैले कति 2 वर्ष अगाडि भेटेको थियो होला होइन, पिकनिकमा वनभोजमा भेटेको थिएँ। अनि आज यसरी चाहिँ यहाँ विशेष त आज उसलाई सम्झेर पनि आएको थिएँ। अनि जन्मजय कार्की हाम्रो आदरणीय दाई उहाँको परिवार, अनि यता त मेरै है साथीहरू। अनि हामी यतिखेर अब यो चियापान लिएर अब मेरो चाहिँ कमाउने कर्मतिर म लाग्दैछु। आजको विशेष त्यस्तो कन्टेन्टहरू छैन र पनि आशा गर्छु तपाईँहरूले मन पराइदिनु हुनेछ भन्दै आजको दिनलाई यतिकै। तपाईँहरूको दिन शुभ रहोस्। May you have good day.